लामिछानेलाई नेपाली जनताले खोजे, उनले गर्न खोज्दाखेरि उसलाई पदबाट घोग्रो ठ्याक लगायो होइन काङ्ग्रेस एमाले
घोक्रे ठ्याके लगायो, भित्तामै पुऱ्यायो।
घोग्रो ठ्याक लगाएको होइन त, हितामा मात्रै पुऱ्यायो भने।
पुर्याइसकेका छैन, मुद्दा जारी छ, मुद्दा जारी छ, मुद्दा जारी छ।
त एउटा कुरो नि, योभन्दा ठुलो हरासमेन्ट भनेको केही पनि हुँदैन विश्वमा।
त्यो त हो।
भोलिको दिनमा
त्यो लिएर आउनुभयो भने पनि रवि लामिछाने त्योभन्दा उग्र राष्ट्रवादी राजावादी भइदिनुहुन्छ। किनकि मैले भने 10-12 लाख भोट त अहिले उहाँहरूको राजावादी किताकै छ। मैले भने नि गाउँमा अहिले चाह्यो भने उहाँहरूले प्रतिबन्ध लगाउन सक्ने हैसियतका चाहिँ कार्यकर्ताहरू छन् है। मैले यसलाई चाहिँ तपाईँले कसरी बुझिदिनु पर्यो भने रवि लामिछाने अब होल बडी ओभरहोल नयाँमा जान्छ, चाहे राष्ट्रवादी भन्नुहोस्, चाहे भीम रावल लिनुहोस्, दुर्गा प्रसाई लिनुहोस्, चाहे हाम्रो अभियान वीर गोर्खालीको अभियान भन्नुहोस्, नेसनलिस्ट लिडरसिपको चाहिँ तपाईँले उत्पादनको कुरा गर्नुभएको छ। त यो समग्रमा तपाईँले भन्दा चाहिँ नयाँमा जान्छ, अब पुरानोको दिन छैन।
नयाँमा जान्छ।
एउटै शक्ति केन्द्रले युनिफाइड गर्ने, एउटै शक्ति केन्द्रको मुद्दामा केन्द्रीकृत हुने मुद्दा त हो यो नि, विचार नीति सिद्धान्त त फरक परेन नि। जाने
तपाईँले अघि आन्दोलन आन्दोलन भनेर 50 चोटि भन्नुभयो होला, तर नेपालमा आन्दोलन हुन्छ र अब?
मुद्दा केमा? मुद्दा त तपाईँ 47मा जानुभयो भने 47कै फ्रेमवर्कमा राजा मारिए नि। 47को फ्रेमवर्कमा प्रज्वल शमशेर जङ्गबहादुर राणाले त्यो 6000 काली र गोरो गणको सिपाहीको बिचमा राजा मारिँदा आफू सेनाधिपति बालाध्यक्ष उहाँले चाहिँ सेनापति भएर मैले राजाको सुरक्षा गर्ने जिम्मा मेरो होइन भन्नुभयो नि। त 47को फ्रेमवर्क पनि त तपाईँले कसरी करेक्सन गर्न सक्नुहुन्छ? त्यो समग्रमा होल बडी यो करेक्सन गर्दा चाहिँ 21औं शताब्दीको राजा कस्तो हुने, हर्क साङपाङको राजा कस्तो हुने, गोपी हमालको राजा कस्तो हुने, बालेन्द्र शाहको कुरा उठ्यो नि, मुद्दा त उठ्यो नि।
भनेको एक तरिका
तपाईँलाई 6 अरबभन्दा बढी बुमर दिँदै थियो, 6 अरबको तपाईँलाई ग्रान्ट थियो, 80वटा भन्दा बढी महानगरका प्रमुख थिए। सी जिनपिङको एउटा चाहिँ तपाईँको ठुलो भद्र मिटिङ हुन्थ्यो, सी जिनपिङसँग तपाईँ फोटो खिचाउनुहुन्थ्यो, साङ्घाई बेजिङ घुम्न पाउनुहुन्थ्यो। तपाईँले त त्यहाँ लिम्पुवाधुरा लिपुलेखको मुद्दाले तपाईँ त चिन भ्रमण रद्द गर्नुभयो नि। त त्यो 2015 सनमा भएको मिटिङ त त्यो लिम्पुवाधुरा लिपुलेख त त्रिदेशीय बहुदेशीय दुई देशीय भारत र चिनको पनि व्यापारिक नाका भनिदियो नि त। आज त बोल्नु भएन नि तपाईँ बालेन्द्र शाह सरकार। त तपाईँले फेरि पनि जोड्नुभयो त्यहाँ चिन भारत एक ठाउँमा भयो भनेर अर्को पनि चिजहरू प्रोपागन्डा गर्नुभएको थियो। त्यहाँ हामीले फेरि नयाँ वर्ष कस कसको त चलाउँछौँ नि, पश्चिमाहरूको नयाँ वर्ष चलाउँदा चिनियाको नयाँ वर्ष तपाईँले किन मनाउन दिनु भएन? त चिनियालाई तपाईँले विभेद गर्नुभयो नि। त यस्तो मिसनरी टाइपको कसैको विरुद्धमा प्रयोग हुने भन्दा पनि रवि लामिछानेले अहिलेसम्म आफ्नो मुकुन्डो खोलेको छैन नि। उहाँले माननीय पूर्व प्रधान तथा गृहमन्त्रीज्यूलाई यसरी चाहिँ मुकुन्डो नखोल्नु है। कुनै पनि मित्र राष्ट्र, यो भू राजनीति बच्चा केटाकेटी खेल होइन, यो बच्चा केटाकेटी खेल होइन। भू राजनीति मित्र तपाईँले बनाउनुहोस्, अमेरिकी बेलायती यहुदी जो कोही, तर मित्र तपाईँले छिमेकी फेर्न सक्नुहुन्न नि। चिनिया भारतीय तपाईँहरूको जबरजस्ती मित्र हो, छिमेकी हो, मिलाएर जानुहोस्। यस्तो कन्फ्रन्टेसन हुँदैन।
जस्तो तपाईँले मुद्दा के को भन्नुभयो, अबको लडाइँ चाहिँ तपाईँले भने जस्तो व्यवस्था परिवर्तनको साथ
व्यवस्था परिवर्तन हुँदा प्राचीन वैदिक सनातन एउटा हिमाली हिन्दू अधिराज्य, त्यो हिन्दू धर्मको अधिराज्यता कमसेकम सर्वधर्म हिन्दुत्वभित्र रहेको सबै धर्मलाई सम्मान गर्ने।
त्यसमा रवि लामिछाने आउँछन् होला त व्यवस्था परिवर्तनको मुद्दा?
अब सबै पार्टीले कब्जा गरेर ब्यानरै कब्जा गरिसकेपछि उहाँ नआउनु होला त। एउटै शक्ति केन्द्रलाई फेरि पनि कन्फ्रन्टेसन गराउँछ। मैले तपाईँलाई मुद्दा यहाँ राखिदिएको छु, जाति जनजाति पूर्ण समानुपातिक वेस्टर्नरहरूको सैनिक यो बेस क्याम्प तपाईँ बनाउन चाहनुहुन्छ भने त द्वन्द्वमा जान्छ।
रामचन्द्र सर भनेपछि भोलिको दिन मनोज सापकोटा रामचन्द्र खड्का भन्दा ठुलो राजावादी चाहिँ रवि लामिछाने बन्न सक्छन्।
त्यो समय र परिस्थितिले शक्ति केन्द्रले चाह्यो भने बनाइदिन्छ,
नबनायो भने गणतन्त्रले जेल हाल्छ।
नभए नयाँ गणतन्त्रले जेल हाल्छ, देखिहाल्नु भयो कति ठाउँ डुलायो होइन होइन।
यही व्यवस्थाको लागि बोल्थे, यही व्यवस्थाको लागि गर्थे, यो व्यवस्थाले उसलाई कहाँ पुऱ्यायो भन्दा जेल हाल्यो।
त यो व्यवस्था बचाएर आउँछु भन्दा भन्दै त बचाउँछु भन्दा भन्दै त स्थिति त यहाँ पुर्यायो नि। त हामीहरूले पनि उहाँलाई साथ दिनु पर्यो जोगीको भेषमा। यस कारणले मुद्दामा केन्द्रित हुनु पर्यो। मुद्दा अब इतिहास एउटै कोणबाट एउटै अवयवमा चाहिँ इतिहासको पुनरावृत्ति हुँदैन।
रवि लामिछानेलाई भन्दा एक लाइनमा ठ्याक्कै के भन्नुहुन्छ?
अब सबै चिज चाहिँ सडकमा आउँदा मुद्दा चाहिँ बनाउनु पर्यो।
होइन, सडकमा आउनुहोस्,
मुद्दा राष्ट्रियता हो, नेसन फर्स्ट, चन्द्र सूर्य फर्स्ट, होइन?
होइन हामी सँगै सामूहिक बोल्छौँ।
यसरी होइन, यस्तो छ।
सडकमा नआइकन नेता हुन पाइँदैन।
धन्यवाद।
सडकमा नआएर बनेका नेताको हालत चाहिँ रविजीको जे छ त्यही गरिदिने रहेछन्। पपुलिस्ट पोलिटिक्सबाट उनी आए, नेसनलिस्ट बन्न सकेनन्।
भनेको सडकबाट आएनन् भने रवि लामिछानेको जस्तो अवस्था जुनसुकै व्यक्तिको भोलिको दिनमा हुन सक्छ।
त्यो डेफिनेटली त्यही छ, भएकै त्यही छ।
बस भीमसेन थापाको कुरा जोड्यौँ हामीले त, भीमसेन थापा जोड्यौँ, बहादुर शाह जोड्यौँ।
तपाईँ अहिले हर्क साम्पाङजीको कुरा हेर्नुहोस् न, गाग्रीमा पानी माग्न आए, म गाग्रीभरि पानी दिन्छु भनेर खानेपानी मन्त्रीले भने। यस्तो गैर जिम्मेवार कुरा एउटा कार्यकारी प्रमुखलाई, त्यसो भए स्थानीय स्वायत्तता किन दिएको त तपाईँहरूले? हो,
ए भनेको त्यो गाग्रीभरि बजेट माग्न आएका थिए, पानी दिन्छु भनेर पठाए।
गाग्रीभरिको बजेटले पनि पुग्दैन। एउटा कुरो नि, 5 अरबको तपाईँ भ्यू टावर बनाउने, खरबको भ्यू टावरमा खर्च गर्ने, त्यसको लिडिङ अहिलेको बालबाला प्रधानमन्त्री केपी ओलीले गर्ने, अनि धराने जनता र त्यो वरपरका तपाईँको लगभग लाखौँ जनतालाई पानी खुवाउँछु भनेर एउटा कार्यकारी प्रमुख मेयर काठमाडौँ आइपुग्दाखेरि प्रधानमन्त्रीले भेट नगर्ने, खानेपानी मन्त्रीले त्यही गाग्रीभरि पानी चाहिँ दिउँला भन्ने यो गैर जिम्मेवार अभिव्यक्ति दिएपछि, अनि हर्क साम्पाङ राई जो एउटा श्रमिक आन्दोलनकारी हो विश्वको, बुझ्नुभयो नि, जो कार्यकारी प्रमुख भएर आफै श्रम गर्न जान्छ अनि ऊ त बौलाइहाल्छ नि।
त्यो चाहिँ हो।
आन्दोलनको विकल्प छैन। रविजीले पनि अन्ततः गत्तो तपाईँको राष्ट्रवादी मुद्दामा नफर्किकन उनको विकल्पै छैन।
के रवि तपाईँले भने जस्तो त्यो मुद्दामा फर्किन सक्ने सम्भावना चाहिँ कति छ?
अनि फर्केनन् भने उनी सकिन्छन्, जाकिन्छन्। तपाईँहरूलाई त रविजीलाई कुन गेम खेल्दैछ यो एमाले काङ्ग्रेसले भन्ने कुरो तपाईँलाई अन्दाजै छैन। रविजीलाई नि मुद्दा धाउँदा धाउँदै यिनलाई 10 वर्ष सडाइदिने प्लानमा छ काङ्ग्रेस एमाले। यो कुरो तपाईँ वरिष्ठ अधिवक्ताहरूसँग गएर तपाईँहरू गोपे
तर रविलाई त पछिल्लो समय झन् पपुलर बनाइदियो नि सर, यो मुद्दाले बनाएन।
अब जेलभित्र बसेर पपुलर भएको के काम त?
होइन,
कानुनको दायराभित्र बसेर पपुलर भएको के काम त?
मुद्दा टुङ्गिया छैन नि त, मुद्दा टुङ्गिया छैन, पपुलर हुनुभयो, प्रधानमन्त्रीको दावेदार बन्नुभयो, राखिदिनुहोस् न पछाडि, होइन
मुद्दा टुङ्गे छैन नि त। तपाईँहरूले बनाउनु भयो पपुलर। मैले भन्न खोजेको के भने पपुलर त अहिले अब मुकुन्दजी हुनुहुन्छ एकजना, मुकुन्द घिमिरे, उहाँ पनि निकै नै पपुलर हुनुहुन्छ।
होइन
आफ्नो आफ्नो ठाउँको कुराहरू छन्। तर
त्यो मुकुन्द घिमिरे र रवि लामिछानेलाई तुलना गर्न मिल्छ?
त्यस्तो मिल्दैन कि
होइन, मैले तुलना गरेको होइन,
तपाईँले त तुलना गर्नुभयो, अहिले मुकुन्दको उदाहरण दिनुभयो, पूर्व गृहमन्त्रीलाई मुकुन्दसँग जोड दिनुभयो।
तपाईँले पपुलर भन्नुभयो नि गौरवजी।
होइन। ऊ
पपुलर थिए भने जनता किन सडकमा आएन उनलाई बचाउनलाई?
पनि एउटा सब ओभरसियरै हो हाम्रो मुकुन्द, ठिक छ, पनि पढेकै छ, ठिक छ, केही छैन, हामीलाई सम्मानै गर्छौँ।
होइन होइन, किन बोल्नुभयो? एउटा कुरो नि, पढाइ लेखाइको हिसाबले मुकुन्दभन्दा रवि लामिछानेभन्दा मुकुन्द माथि हुन्।
यो विवादमा भन्दा पनि समग्रमा होल बडी करेक्सन गर्नु छ, व्यवस्था करेक्सन गर्ने हो, तर मुद्दा त केन्द्रित गराइदिनु पऱ्यो नि तपाईँले।
होइन, तपाईँ एउटा कुरो कस्तो कुरा सुन्नुहोस् न, पपुलर एउटा कुरो
मुद्दा केमा त
पत्रकार मित्रहरूले बुझ्नु भएन क्या, आन्दोलनमा 1000 मान्छे उतार्न सकेनन्, तपाईँ कसरी पपुलर भन्नुहुन्छ भने? सामाजिक सञ्जालमा तपाईँको साइबर सेना राखेर पटटटट त्यो आरोप लगाएको भरमा वा कमेन्ट गरेको भरमा पपुलर भयो त?
आजको आन्दोलन त सामाजिक सञ्जालबाटै हुन्छ नि सर।
होइन, रवि लामिछानेको पार्टीमा
खोइ भयो त? उनलाई हिरासतबाट राख्न रोकेन। हिजो केपी ओलीलाई प्रधानमन्त्री वा केपी ओली नेकपा एमालेलाई सरकारमा ल्याउने प्रमुख भूमिका खेलेका रवि लामिछानेलाई जेल कसले हाल्यो भन्दा यही केपी ओलीले हाले। अनि यही केपी ओलीलाई फेरि बोक्छन् भने त उनको विडम्बना बाहेक केही होइन।
त्यो त बनाइदियो।
त्यस कारणले सुन्नुहोस् न, त्यस कारणले यो देशको लिगेसी बोकेको एउटै संस्था हो त्यो राज संस्था, जसले 4 जात 36 वर्णको प्रतिनिधित्व गर्छ।
केपीले किन जेल हाल्यो?
राजा सबैको साझा हुन्छ। यो जबसम्म रवि लामिछानेले बुझ्दैनन्, रवि लामिछानेले तपाईँले भने जस्तै पपुलर हुन्छन्, मन्त्री हुन आउँछन्, तर यी सबै मिलेर जसरी हिजो प्रचण्ड सकाएका थिए आज रवि सकाउँदैछन् क्या, यिनीहरूलाई हुनै दिँदैनन्। जस्तै प्रचण्ड पछिल्लो अवस्थामा केपी ओलीले प्रचण्डलाई राजावादी भयो भन्ने आरोप लगाए, अब रविलाई पनि लाउलान् त्यो अवस्थामा।
लगायो
तपाईँ राष्ट्रिय झन्डा बोक्नुहोस्, तपाईँलाई राजावादी भन्ने आरोप लगाउँछ।
भनेको कि सुईको पाएर राजावादी भन्ने आरोप लगाउँछन् कि यत्तिकै
सबभन्दा राजावादी जब राजेन्द्र लिङ्गदेनसँग मिलेर सूर्य चिन्हमा भोट हालेर राजेन्द्र लिङ्गदेनले जिताइसके केपी ओली सम्माननीय प्रधानमन्त्रीज्यूलाई, अब त्यो हाम्रो कमल थापाजीलाई सूर्य चिन्हमा भोट हालौँ भनेर सूर्य चिन्हमा गठबन्धन गरेको छ।
आत्तिको होइन, आन्दोलनको विकल्प छैन।
राजावादी त सबभन्दा एमाले हो नि,
सुन्नुहोस् न, राइट म्यान राइट प्लेस। जस्तै रवि लामिछानेलाई नेपाली जनताले खोजे, रवि लामिछानेलाई नेपाली जनताले खोजे, उनले गर्न खोज्दाखेरि उसलाई पदबाट घोग्रो ठ्याक लगायो होइन काङ्ग्रेस एमाले,
राजावादी त एमाले हो नि, मित्रहरूले कस्तो नबुझ्यो।
घोक्रे ठ्याके लगायो, भित्तामै पुऱ्यायो।
घोग्रो ठ्याक लगाएको होइन त, भित्तामा मात्रै पुऱ्यायो भने त एउटा कुरो नि,
पुर्याइसकेको छैन, मुद्दा जारी छ, मुद्दा जारी छ, मुद्दा जारी छ,
योभन्दा ठुलो हरासमेन्ट भनेको केही पनि हुँदैन विश्वमा।
त्यो त हो।
तपाईँको उसको मुद्दै सकिँदैन भने, जस्तै अब बुटोलको मुद्दा सकिन पाएको छैन, उसलाई फेरि काठमाडौँ मुद्दा आकर्षण हुन्छ। काठमाडौँमा कति धरौटी तिराउँदा तिराउँदै यसलाई हरिकङ्गाल बनाउँदैछन्। विश्वमा तपाईँको नेपालको कानुनमा जुन फौजदारी मुद्दामा रवि लामिछानेलाई भित्र हालेछ नि, फौजदारी मुद्दामा अधिकतम जम्मा 10 लाख 10% मात्रै लिनुपर्छ भन्ने मान्यता रहेको छ भन्ने एउटा वरिष्ठ अधिवक्तासँग मेरो सल्लाह भएको थियो। हामी बाहिर सत्य कुरा गर्छौँ, भित्र चाहिँ पक्षमा उहाँको लागि लडिरहेछौँ क्या। सुन्नुहोस्, बाहिर सत्य कुरा गर्छौँ, भित्र पक्षमा लडिरहेको छौँ, यो कुरो बुझेको थियौँ। 10% मात्रै लिँदाखेरि त 2-4 लाख 5 लाख रुपियाँ तपाईँको धरौटीमा उहाँले तारेखमा उहाँ छुट्नुपर्ने हो। तर 60 लाख 65 लाख धरौटी भनेको पहिले यिनलाई आर्थिक रूपमा जर्जर अवस्थामा पुर्याउने यिनीहरूको रणनीति रहेको छ। त्यसपछि तपाईँको महिनामा 15-15 दिनमा तपाईँको पोखरा जाने, काठमाडौँ आउने, भैरवा जाने, काठमाडौँ आउने, चितवन जाने, काठमाडौँ आउने, अनि वीरगञ्ज जाने, काठमाडौँ आउने, 10 वर्षसम्म यो सिलसिला चल्दै गयो भने रवि लामिछानेको अवस्था, रवि लामिछाने आफैले आफैलाई कसरी टिकाइराख्लान् यो नेपालको यो राजनीतिमा?
होइन, उहाँको 10 लाख कार्यकर्ता त छन् नि फेरि। त 10 लाख कार्यकर्ताले मुद्दालाई उठायो भने त, मुद्दालाई उठायो भने त 10 लाख कार्यकर्ताले 1-1 हजार दियो भने पनि अहिले जोड्नुहोस् कति भयो।
होइन, हिजो होइन, यहाँ के बुझ्नु पर्यो यी
रासोपाले चाहिँ राजाको मुद्दा उठाउनु पर्यो।
अनिवार्य यदि राजावादी आवरणमा वेस्टर्नहरूले यी मान्छेलाई प्रयोग गर्छ भने रवि लामिछाने क्रान्तिकारी राजावादी भएर आउनु पर्यो,
होइन, अब हुने सडक आन्दोलनमा प्रतिनिधित्व जनाएर आउन्, आह्वान गरून्।
आउनु पर्यो। हो हो।
हामी 72 घन्टाभित्र यो व्यवस्था फाल्छौँ र रवि साँच्चै नै देशभक्त राष्ट्रवादी हुन्छन् भने उनले फेरि पनि आफ्नो ठाउँ नेपाली जनताले उनलाई दिन्छन्।
हस्।
यदि गणतन्त्रका हिमायतीहरूले यो सोध्छन् भने अब जवाफ होइन, अब प्रहार गर्ने बेला आइसकेको छ। अब जवाफले काम छैन। यो देश एक हातमा खुकुरी र अर्को हातमा तरबार लिएर 1200 घर दूरीबाट निक्लेका एक 18 वर्षीय युवा जो गोर्खाका महाराज थिए, उनको परिकल्पनामा बनेको देश हो यो। 2200 2400 राज्यलाई एकीकरण गरेर विशाल नेपाल बनाइराख्दाखेरि कति ठुलो अठोट लिएका थिए होला। 34 वर्षदेखि प्रत्यक्ष दोहन गरेका र विगत 80 वर्षदेखि नेपाली जनतालाई भ्रमको खेती गर्दै आएका, अहिले सत्तामा रहेका र केही सत्ता गर्दा गर्दै मृत्युवरण गरिसकेका सम्पूर्णले नेपाली जनतालाई जवाफ दिन सक्छौ। तिमीहरूले भनेको लोकतन्त्रले यो देशलाई के दियो? तिमीहरूले भनेको प्रजातन्त्रले यो देशलाई के दियो? तिमीहरूले भनेको आतङ्ककारी गणतन्त्रले यो देशलाई के दियो? जवाब छ भने त्यो जवाब फर्काऊ, होइन भने हामी टेबल मुनिबाट विदेशी इसारामा नेपाली जनतालाई भ्रमित बनाएर आन्दोलन गराएर आन्दोलित पारेर तिमीले ल्याएको व्यवस्थालाई अब ठोकेर हामी फाल्नेछौँ र त्यो आन्दोलनको हामी तयारी गर्दैछौँ भने हामी तपाईँहरूलाई उद्घोष गर्न चाहन्छौँ। दर्शकवृन्द, हामी यो आन्दोलन देशको लागि गर्दैछौँ, देशभक्तको लागि गर्दैछौँ, राष्ट्रिय झन्डा बोकेर गर्दैछौँ र हामी आह्वान गर्न चाहन्छौँ सम्पूर्ण देशभक्त शक्तिहरूलाई। हामी आह्वान गर्न चाहन्छौँ, अहिले हामीले गर्ने भनेको आन्दोलनमा यति फ्लेक्सिबल छौँ कि हामी अहिले तपाईँहरू राजा नै पनि नभन्नुहोस्, पहिला देश भन्नुहोस्। म पनि तपाईँहरूले नै बोल्ने भाषा बोल्दिनँ, पहिला देश भन्छु, राष्ट्रिय झन्डा बोक्दछु। जनतामा आन्दोलन सफल भएपछि मुद्दा बोकेर जाउँला। हामी अहिले राजावादीले मात्रै आन्दोलन गर्नुपर्छ, राजा राजावादीको मात्रै हो पनि भन्दैनौँ, तर राजा यो देशको हो, हाम्रो देशको राजाले बनाएको देश हो यो, देशले राजा बनाएको होइन। यो यथार्थलाई जब नेपाली जनताले बुझ्नेछन्, जुरुक्कै 3 करोड नेपाली जनता उठेर यो देशमा राज संस्था पुनर्स्थापना गर्नेछन् र त्यो परिवारका सदस्य श्रीपाद ज्ञानेन्द्रलाई शिरपेच लगाउनेछन् भन्ने हामीले विश्वास लिएको छौँ। राजावादीहरूलाई अब केही कुराहरू भन्न चाहन्छु म। राजा बोलेनन्, राजा निस्केनन्, यो जुन गुनासो गर्नुहुन्थ्यो नि तपाईँहरूको गालामा झापड हानेर राजा आज प्रत्यक्ष मैदानमा सडकमा निस्किनु भएको छ। राजा मन्दिरमा गएको भनेको भगवान्सँग आशीर्वाद लिन मात्रै होइन, तिमीहरू राजावादीहरूको, हामी राजावादीहरूको आँखा खोल्न पनि निक्लिनु भएको। यो निक्लाइ र यो साहस जुन देखाउनु भएको छ, अहिले तराईको त्यो कठाङ्ग्रिँदो जाडो जहाँ घाम लाग्दैन, उडानहरू उडेको छैनन्, 20 मिटर परको मान्छे देखिँदैन, त्यो चिसोमा राजा जनतासँग हातेमालो गर्दै फुल लिँदै फुल दिँदै यो देश बचाउने भिख माग्दैछन्। तर कथित राजावादीहरू, नेसनलिस्टहरू, देशभक्तहरू अहिले पनि राजाले नै केही गरिदियोस् भनेर गरिसके त अब कहिलेसम्म कुरेर बस्ने तपाईँहरू? हामी संसदीय व्यवस्थामा पाँचौँ शक्तिको रूपमा रहेको राप्रपालाई पनि आग्रह गर्न चाहन्छु। राजेन्द्र लिङ्गदेनज्यू, तपाईँ आज 14 सिटको सभापति हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, उप प्रधानमन्त्री पनि खानुभयो। चुनाव लडेर यो व्यवस्था कहिले परिवर्तन गर्न सक्नुहुन्छ भन्न सक्नुहुन्छ? नेपाली जनतालाई मिति दिन सक्नुहुन्छ? 2084मा तपाईँहरूले 2/3 बहुमत ल्याउन सक्नुहुन्छ? भर्खरै सकिएको उपचुनावले त देखाइदियो त परिणाम। अब पनि चेत खानुहुन्न। सिङ्गो तागत लगाउनु भएको थियो किर्तिपुरमा, जमानत बचाउन सकेन। अनि चुनाव लडेर 84मा फेरि भाग लिएर 2/3 ल्याएर यो देशमा राष्ट्र स्थापना गर्न सक्नुहुन्छ कि मुद्दा बेच्न मात्रै तपाईँहरू, मुद्दा बेचेर गरी खान मात्रै तपाईँहरू अगाडि बढेको? अब यसरी हुँदैन। तपाईँहरूले गर्ने भनेको फागुनमा जुन आन्दोलनको आधी बेरी ल्याउँछु भन्नुभएको छ, हरेक देशभक्त राजावादी शक्तिहरूसँग, राष्ट्रवादी शक्तिहरूसँग अहिलेदेखि समन्वय गर्न सुरु गर्नुहोस्। राजाले यो स्पष्ट सन्देश दिइसक्नु भएको छ। इन्टरनेसनल माहौल त भर्खरै विष्णु भट्टराई सरले भनिसक्नुभयो, अन्तर्राष्ट्रिय वातावरण राजाले मैदानमै उत्रेर बनाइसक्नु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको ग्रिन सिग्नलमा भुटानी राजाले रातो कार्पेटमा नेपालको राजालाई स्वागत गरिसकेका छन् र लगतै भुटानी राजा नेपालमा आएर राष्ट्र स्थापना हुने खालको सङ्केत गराइसकेका छन्। चीनले राजालाई विशेष दूत पठाएर निम्तो दिइसकेको छ भन्ने कुरा छ। अमेरिकामा नेसनलिस्ट राष्ट्रवादी नेताले जितेर आज राष्ट्रपति हुनुभएको छ। डोनाल्ड ट्रम्प यथार्थ राष्ट्रवादी नेता हुन् अमेरिकाको। उनी यथार्थमा टेकेर बोल्छन्, विश्व माफियासँग एक्लै लडेका छन्। यो सारा वातावरणको कारण राजा अब जनता उठ्नुपर्छ, राजावादी र देशभक्त शक्तिहरू अगाडि बढ्नुपर्छ भनेर आफै मैदानमा निक्लेका छन्। के बोलेर केपी ओली जस्तो बोलेर अर्को नेतालाई गाली गरेर तिमीहरू आओ भनेर भन्ने हो? त्यो परिवारको एउटा प्रोटोकल छ। संवैधानिक रूपले नै नेपालमा राजा फालिएको छैन भनेर बोलिसक्नु भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो संविधानले राजालाई सुरक्षा दिएको छ भनेपछि राजा कहाँ हटेको छ भन्ने कुराहरू सवाल अघि आइसकेको छ। यो सवालमा अब तेरो मेरो भनेर जुङ्गाको लडाइँ लड्ने कि सबै युनाइटेड भएर सबै सम्पूर्ण राष्ट्रवादी र देशभक्त शक्तिहरू एक भएर यो लडाइँ अगाडि बढाउने, चुनावबाट मन्त्री सांसद र मन्त्री हुनलाई अगाडि बढेको हो कि सडकबाट अब व्यवस्था फाल्ने आन्दोलनमा होमिने हो? कमल थापाले राखेको प्रस्तावलाई तपाईँहरू सकारात्मक किन नहुनु भएको होला? हिजोको दिनमा गल्ती गरे होलान् कमल थापाले पनि, तर गल्ती गरेर सच्चिने मौका पाउने कि नपाउने? हिजोको दिनमा हामीलाई थाहा छ ज्ञाने चोर देश चोर भन्ने जनताहरू आज राजा हो देश बचाउ भन्न थालेनन् र एकजना नेताले राजा विरुद्ध बोले भने त्यो नेताले ढुङ्गा हाने अवस्था आइसक्यो अब, हो कि होइन विष्णु सर? राजा विरुद्ध बोलेकै बेलामा बालबाला प्रधानमन्त्रीलाई रङ्गशालामा गएको बेलामा यही बेला हो ल सकाइदिउँ भन्न थाले, दरबार मार्गबाट लखेट्न थाले, टुडी खेलबाट लखेट्न थाले, कालो झन्डा बोकेर अमेरिकामा कालो जुत्ताको माला बोकेर हिँड्न थाले बालबाला प्रधानमन्त्रीलाई उपहार दिनको लागि। यो जनताले चाहेको के हो भन्दाखेरि यो जनताले यो देशमा राष्ट्रसत्ता चाहेको र राजा चाहेको, राजाले दिने बोक्ने राजदण्ड चाहेको हो। राष्ट्रिय एकताको प्रतीक त्यो श्रीपेशलाई राजा ज्ञानेन्द्र जो महाराज भन्छौँ हामीलाई नलगाएसम्म हाम्रो आन्दोलन रोकिने छैन र यो आन्दोलनकै अर्को एउटा स्वरूप हो, यो महासङ्ग्राम हो। यो महासङ्ग्राम जुन एउटा छेड्ने काम हामीले गरेको छ, वीर गोर्खालीले गरेको छ, यो त्यत्तिकै गरेको छैन, धेरै ठुलो आँट साहस हिम्मतको साथ गरेको छ। यहाँहरूलाई म उद्घोष गर्छु विष्णु सर, हामी छिट्टै नै नपुगेको जनता कहाँ, यो आवाज नपुगेका जनता कहाँ हामी घर दैलो कार्यक्रम गर्न जाँदैछौँ। यो देशको अस्तित्व बचाउनको लागि यो देशमा राष्ट्रसत्ता अपरिहार्य छ र यो देशद्रोही राष्ट्रघाती नेताहरूलाई हिजो राजाहरूले खुडा खुकुरी तरबार र खुकुरी नचाहेर बनाएको देश हो नि, त्यो नचाहेर देशद्रोही नेताहरूलाई हामीले लखेट्नु पऱ्यो भने हामी पछि पर्ने छैनौँ। यो एउटा साहसिक योद्धाको उद्घोष हो। मलाई लाग्छ यसमा देशभक्त हजारौँ लाखौँ योद्धाहरूले साथ दिनेछन् भनेर। हामी पछि हट्दैनौँ, बरु काटी जाओस् यो घाँटी, झुक्न दिन्न यो धरती। यो त्यसै भनिएको छैन। फेरि पनि म एकचोटि सबैलाई के आग्रह गर्न चाहन्छु भने आन्दोलनको सिजन पनि आएको छ, राप्रपाले पनि आन्दोलनको मिति घोषणा नगरे पनि फागुनबाट आन्दोलन घोषणा गर्छु भनेको छ। दुर्गा प्रसाईले उहाँको आन्दोलनलाई स्वागत गर्दछु, फेरि पनि झापाबाट आन्दोलनको घोषणा गरिसक्नु भएको छ। त्यहाँ राजाको बारेमा स्पष्ट नबोल्ने स्वागत नेपालजी पनि अगाडि बढिसक्नु भएको छ। यदि साँच्चै नै प्रधानमन्त्री केपी ओलीज्यू गणतन्त्रका पिता भनेर जुन भनिएको छ, प्रचण्डज्यू, शेरबहादुर देउवाज्यू, तपाईँहरूलाई आज एउटा सङ्केत दिन चाहन्छु, भन्न चाहन्छु र त्यो आग्रह राजा ज्ञानेन्द्रलाई भन्न चाहन्छु। वरिष्ठ पत्रकार जीवराम भण्डारीले पनि सायद यो भनिसक्नु भएको छ, यदि राजा शीतल निवासबाट होइन, राजा अहिले निर्मल निवासबाट पशुपतिनाथको दर्शन गर्न आएर दर्शन गरेर बागमतीको पानी छर्केर पैदल हिँडेर नारायणहिटी छिर्ने मात्रै पनि सामान्य कोसिस गरिदिनु भयो भने न आर्मीले रोक्छ, न नेपालको सुरक्षाकर्मी प्रहरीले रोक्छ, न नेपाली जनताले रोक्छन्। यी साराले साथ दिन्छन् र स्वतःस्फूर्त रूपले सानो उहाँको कदमले उहाँ राजगद्दीमा बस्न पाउनुहुन्छ। यो कसैले केही गर्न सक्दैन, किनभने अपराधको जगमा बसेर नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रका नेताहरूले यति धेरै अपराध गरिसके, त्यो रोक्ने उनीहरूले पनि साहस वा हिम्मत गर्न सक्दैनन्। त्यो राजाको तराई भ्रमणबाट वा पशुपति आएको बेलामा वा भक्तपुर गएको बेलामा वा तपाईँको पाटन कृष्ण मन्दिर गएको बेलामा तपाईँ हामीले देखिसकेका छौँ, लाखौँ जनताको भिड आएको छ र त्यो उद्घोष गरेर राजा ज्ञानेन्द्रले निर्मल निवासबाट पशुपति आएर आशीर्वाद लिएर पैदले नारायणहिटी छिर्नुभयो भने कुनै आन्दोलन बिना यो देशमा राजाले शिरपेच लाउनेछन् र स्वतःस्फूर्त रूपले शाही नेपाली सेनाले पनि स्वीकार्नेछन्। यो गर्ने दिन आउँदैन भन्न सकिँदैन। त्यसैले बेलैमा सचिएर तपाईँहरूले लुटतन्त्रमा जति मचाउनु पर्ने मचाइसक्नुभयो। हिजो हामी जन्मिँदै गर्दाखेरि तपाईँहरू मन्त्री प्रधानमन्त्री हुनुहुन्थ्यो, शेरबहादुर देउवाजी, केपी ओलीजी। राजाको पालामा पनि मन्त्री खानुभयो, प्रधानमन्त्री खानुभयो, राजा बदनाम गराउनु भयो। प्रचण्डले 17,000को हत्या गरेर ल्याएको गणतन्त्रमा पनि प्रचण्डलाई लात हानेर यहाँ पनि मन्त्री प्रधानमन्त्री खानुभयो। तपाईँको हकिकत अब नेपाली जनताले नबुझ्ने बुझेनन् होला। त्यसैले त जहाँ गयो केपी चोर देश चोर, सेरे चोर देश चोर भन्न थाले त। हो, यस अवस्थाबाट पाठ सिकेर तपाईँहरू पनि सच्चिनु भयो भने तपाईँले गरेको अपराध अनुसारको सामान्य कारबाहीमा जस्तै आजीवन जेल सजाय हुन सक्ला, सर्वस्व जन्मकैद हुन सक्ला, सजाय त पक्कै पाउनुहुन्छ, तर क्रूर सजाय चाहिँ नदिन सक्छौँ। किनभने राजा सबैको साझा, राजा हाम्रो पनि राजा, राजा विष्णु सरको पनि राजा, राजा तपाईँको पनि राजा हो। तर राजाले चाहिँ राइट म्यान राइट प्लेस गर्थे भने तपाईँहरूले जसले गलत गर्यो उसलाई शिखरमा पुर्याउनु भयो, जो सच्चा देशभक्त भयो उसलाई जेल हाल्नुभयो, यो ज्वलन्त उदाहरण हो। यति भन्दै आन्दोलनको आँधी बेरी त आउँछ आउँछ, देशभक्त योद्धाहरू यसमा रोक्नेवाला छैनन्। म देशभक्त राष्ट्रवादी र युवाहरूलाई के आग्रह गर्न चाहन्छु भने देश लुट्नकै लागि शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड यी सबै एक हुन सक्छन् भने देश बचाउनको लागि पनि हामी एक हौँ। यो 2081 साल वैशाख अगाडि नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र जडोदेखि उखालेर फाल्नलाई अब हुने आन्दोलनलाई सबै भव्य र भीषण जुन हामीले मङ्सिर 7 गते लाखौँ जनता बल्खुमा उतारेर गरेको थियौँ, त्योभन्दा डबल ट्रिपल चौबर पाँचबर जनता उतारेर जबसम्म यिनीहरूलाई घुँडा टेकिँदैन तबसम्म आन्दोलन गरेर आन्दोलन मार्फत राष्ट्र स्थापना गर्छौँ भन्दै बिदा चाहन्छौँ। जय नेपाल आमा।